नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। वैशाख सुरु भइसकेको छ। 2074 को मंसिर 4 मा सम्पन्न निर्वाचनको मत परिणामलाई लिएर कंग्रेसभित्र यति बेला छलफल चलिरहेको छ। 74 मा सम्पन्न निर्वाचनको समीक्षा 75 सालमा गर्दै गर्दा दुईवटा पक्षमा विभाजित कंग्रेसले एकले अर्कालाई, संस्थापन पक्षले अर्को पक्षलाई र यसरी आरोप प्रत्यारोप लगाइरहेका छन् र नेतृत्व परिवर्तनको समेत कुरा उठिरहेको छ। काँग्रेस सभापतिको समर्थक रहनुभएका कुलबहादुर गुरुङले आफ्नो समर्थन समेत फिर्ता लिएको घोषणा गरेर सबै संगठन भङ्ग गर्नुपर्ने माग गर्नुभएको छ। यस्तो कठिन परिस्थितिबाट अगाडि बढेको जस्तो देखिएको कंग्रेसको केन्द्रीय समितिको जारी बैठकमा के के हुँदैछ, हामी यो विषयमा आज माउन्टेन संवादमा कुराकानी गर्नेछौँ। हामीसँग नेविसंघका पूर्व अध्यक्ष तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई हुनुहुन्छ। भट्टराईज्यूलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
74 सालमा सम्पन्न निर्वाचनको समीक्षा 75 सालमा हुँदैछ र 75 सालमा आएर नेतृत्व परिवर्तन गर्नुपर्ने तपाईहरूको माग छ।
यो के छ भने निर्वाचन सम्पन्न भएको करिब 3 महिना पछाडि यसको चाहिँ भने मतलब अब बिचमा चाहिँ अरू पनि कुराहरू भए, जस्तो खुमारजीको असामयिक निधनदेखि धेरै कुराहरूले यसलाई लम्ब्याएको पनि छ र अर्को चाहिँ यसचोटि चाहिँ खुलेर सबै मान्छेले 1 घन्टा 2 घन्टासम्म पनि आफ्नो कुराहरू चाहिँ राख्नु भएको छ, त्यसले पनि चाहिँ लामो भएको छ।
मङ्सिरदेखि वैशाखसम्म आउँदा त 3 महिना हुँदैन नि,
अब चाहिँ यो के छ भने कि अब यो समीक्षा ढिलो भयो चाँडो भयो भन्दा पनि यो चाहिँ मिटिङ पछाडि चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ के सन्देश दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
के सन्देश दिने तयारी भइराखेको छ?
अब यसमा चाहिँ के छ भने अब अहिले त छलफलै जारी छ। अब केही विषयहरू चाहिँ केही विषयहरू चाहिँ यिनै निर्णयहरू हुन्छन् भन्ने पनि करिब करिब अन्दाज गर्न सकिने विषयहरू पनि छन् केही विषयहरू। तर अब बैठक सकिएपछि चाहिँ यो निर्णय हुन्छ भन्ने कुरा आउँदाखेरि चाहिँ राम्रो होला। र अहिले हाम्रो चाहिँ खास गरी महत्त्वपूर्ण कुरा के छ भने महासमितिको बैठक जो चाहिँ नेपाली कङ्ग्रेसको विधानमा महाधिवेशन पछाडिको सबैभन्दा ठुलो चाहिँ र एउटा निर्णय गर्न सक्ने शक्तिशाली निकाय हो, त्यसको बैठक बोलाउने भन्ने छ। र अर्को विषय चाहिँ अब यो सँगसँगै के छ भने कतिपय हाम्रा संरचनाहरू चाहिँ अहिलेको संविधानले तोकेको चाहिँ संरचना अनुसार चाहिँ पार्टीको संरचना छैन। गभर्मेन्टको, स्थानीय तहको, प्रादेशिक अब चाहिँ सरकारको, अब केन्द्र सरकारको चाहिँ जो संरचना चाहिँ हाम्रो चाहिँ संविधानमा व्यवस्था छ त्यो अनुसारको पार्टीको संरचना पनि हुन जरुरी छ र त्यसको लागि चाहिँ महासमितिको बैठक चाहिँ एउटा मूल ढोका हो र त्यो चाहिँ पहिला चाहिँ निश्चित हुन्छ भन्ने कुरा हो।
मूल ढोका तपाईँले भनेको कुरा त हो, तर अहिलेको छलफल हेर्दाखेरि दुईवटा गुट स्पष्टै हुन त पहिल्यैदेखि थियो।
हजुर,
एकै केन्द्रीय समितिमा भएका व्यक्तिहरूमध्ये एउटाले एउटा पक्षलाई दोष लगाइरहने, अर्कोले त्यसको खण्डन गर्ने, एकै समितिमा बसेका एउटाले गुण दोष देख्ने, एउटाले नदेख्ने।
अब होइन, यो दोष र अब चाहिँ हारको के अरे दोष अबदोषको मात्रै चाहिँ विषय छैन। यो त अब मिटिङमा बस्दाखेरि कमी कमजोरीहरू छलफल हुँदाखेरि ती कुराहरू चाहिँ हुने स्वाभाविकै जस्तो मलाई लाग्छ। कहाँ कहाँ हामी चुक्यौँ, त्यहाँ कसले नेतृत्व गर्नु पर्थ्यो, कहाँ के हुनुपर्थ्यो, रणनीतिक हिसाबले हाम्रो कहाँनिर कुरा चाहिँ हामी चुक्यौँ, अथवा सङ्गठनको स्ट्रक्चर हाम्रो परिचालनमा हामी कसरी विक रह्यौँ, अथवा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ सबै चाहिँ आन्दोलनको नेतृत्व गर्यो, संविधान पनि उसैले जारी गरायो, निर्वाचनै हुँदैन कि भन्ने अवस्थामा निर्वाचन पनि यो पार्टीले गराइसकेको अवस्थामा चाहिँ हामीले हाम्रो चाहिँ विषयहरूको मार्केटिङ गर्न चाहिँ कसरी चुक्यौँ, किन ती कुराहरू चाहिँ जनताकोमा चाहिँ हामीले पुर्याउन सकेनौँ भन्ने विषय हो। अब यसमा चाहिँ अब होइन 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 काम राम्रो गरेर मार्केटिङ नगर्नुपर्ने होइन।
काम राम्रो गरेको भए मार्केटिङ नै गर्नुपर्ने जरुरी त पर्दैन थियो होला नि।
संसारका अत्यन्त राम्रा प्रडक्टहरूको पनि तपाईँले मार्केटिङ गर्नुपर्छ, किन भन्दाखेरि त्यो कुरा राम्रो भनेर चाहिँ जनता कहाँ जानुपर्ने अवस्था छ। र एकातिर त्यो थियो भने अर्कोतिर चाहिँ सङ्गठनको हिसाबले चाहिँ चुस्त र आक्रामक चाहिँ प्रतिपक्ष चाहिँ हाम्रो अगाडि थियो। काम चाहिँ त उसले केही गर्ने होइन, आजसम्म न कुनै चाहिँ आजसम्म नेपालको सङ्कटबाट चाहिँ बाहिर ल्याउने कुरा, नेपालको कुनै आन्दोलनको चाहिँ नेतृत्व गर्ने कुरामा चाहिँ नेतृत्वदायी भूमिका चाहिँ निर्वाह गर्न नसकेको पार्टीले आक्रामक रूपमा चाहिँ नेपाली कङ्ग्रेसमाथि चाहिँ हमला गरेर त्यो पनि चाहिँ माओ सेतुङ र चाहिँ लेनिनको ब्यानर बोकेर हिँड्ने पार्टीले चाहिँ जसरी आक्रामक हिसाबले चाहिँ काङ्ग्रेसमाथि चाहिँ ऊ चाहिँ उत्रियो, त्यसको चाहिँ टाइममा चाहिँ प्रतिरोध गर्न नसकेको कारणले पनि हाम्रो भोटहरू चाहिँ के अरे बढ्न सकेन। अहिले त बढ्नु पर्थ्यो नि त तपाईँको आखिर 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 होइन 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 आक्रामक भनेको आक्रामक होइन होइन आक्रामक भनेको कुटपिट होइन, आक्रामक भनेको इस्युहरूमा चाहिँ उनीहरू जसरी चाहिँ प्रस्तुत भए हुन त यी इस्युहरू उनले उठान गरेका मुद्दाहरू अब चाहिँ त भोलि त चाहिँ ती कुराहरू चाहिँ होइन रहेछ भनेर बिस्तारै प्रमाणित त हुन्छ नै, तर निर्वाचनको मुखमा चाहिँ उनीहरूले जसरी प्रस्तुत भए त्यसलाई चाहिँ हामीले चाहिँ सही ढङ्गबाट चाहिँ जवाफ दिन सकेनौँ भन्ने कुरा नै मेजर विषय हो।
तपाईँले भनेको आक्रामक भनेको कहीँ कुटपिट भएको या के आक्रामक भनेको चुनावमा जाने शैली आक्रामक हुन सक्छ?
अब चाहिँ मिटिङमा चाहिँ अब रामचन्द्र पौडेलले चाहिँ शेरबहादुर देउवालाई के भने, शेरबहादुरले रामचन्द्रलाई के भने भन्ने विषय चाहिँ धेरै महत्त्वपूर्ण विषय होइन। र यो मिटिङले चाहिँ हाम्रो चाहिँ कमी कमजोरीहरू कहाँ कहाँ रहे, किन हामी सँगै बसेको माओवादी स्थानीयमा त छिटपुट ठाउँमा चाहिँ मिलेको थियो, ऊ माओवादी किन अर्को पार्टीसँग मिल्यो, मधेसवादीसँग हाम्रो किन एकता हुन सकेन? तपाईँ संविधान बनाउनु भएको छ चाहिँ 40% चाहिँ समावेशी समानुपातिक राखेर कुनै पार्टीको एकल बहुमत आउने अवस्थाको संविधान छैन। र यो अवस्थामा चाहिँ मुलुकको राजनीति पुग्दाखेरि पनि हामी चाहिँ हिजोको चाहिँ बहुमतीय चाहिँ संविधानको जस्तो चाहिँ जो व्यवहार हाम्रो चाहिँ पार्टीमा चाहिँ रहिराख्यो त्यसले चाहिँ हामीलाई चाहिँ हारको चाहिँ यो अवस्थामा पुर्यायो। अब यसमा के छ भने कसले कसलाई गाली गर्यो भन्ने कुरा महत्त्वपूर्ण विषय होइन, त्यो घरमा पनि भइराखेकै हुन्छ, घरमा पनि श्रीमान श्रीमतीको बिचमा पनि गाली गलोच भइराखेकै हुन्छ। र यो चाहिँ सेन्टर कमिटीको बैठकले चाहिँ मन माझेर चाहिँ पार्टीभित्र व्यापक रूपमा चाहिँ एकता कायम गरेर चाहिँ अब नयाँ ढङ्गले पार्टीले चाहिँ सञ्चालन गर्ने पार्टीमा चाहिँ नेपाली काँग्रेस चाहिँ जान्छ।
यहीँनिर तपाईँलाई केमा जोड्न खोज्यो भने आज पनि तपाईँहरूको चिन्तन भनेको पार्टीभित्रको असन्तुष्टिको कुराहरू रहेको छ।
हजुर,
निर्वाचनमा जाँदाखेरि जनताले केही हेर्छन्, केही तपाईँहरूले काम गरेको हेर्छन्, केही तपाईँहरूको मार्केटिङले प्रभाव पार्छ होला। तर आजसम्म यो निर्वाचनपछि तपाईँहरूले मूल कुरा भनेको नेतृत्वलाई दोष दिने, तपाईँहरू सामूहिक नेतृत्वबाट सञ्चालन हुने पार्टीमा हुनुहुन्छ, एउटा देउबालाई दोष दिएर एउटा देउबालाई सभापतिबाट पछाडि हटाउने मिसनमा कसेर लाग्नु भएको छ।
होइन, यस्तो चाहिँ बाहिर देख्दाखेरि चाहिँ अब हटाउने चाहिँ मिसनमा कसिएर भन्ने चाहिँ देखियो बाहिर आयो होला, तर त्यस्तो भित्र चाहिँ त्यस्तो कुरा छैन।
विवाद त केही होइन भन्नुभयो, देखिएको छ नि बाहिर।
भित्र चाहिँ त्यस्तो कुरा चाहिँ छैन। भित्र के छ भने व्यवस्थित रूपले कुराहरू राखिएका छन्। अब मिडियामा चाहिँ अलि ज्यादा अतिरञ्जित भएर पनि केही विषयहरू आयो होला र भित्र कुरा राख्ने साथीहरूले अब बाहिर अलि ज्यादा पनि बोल्नु भयो होला, तर अहिलेको चाहिँ आवश्यकता के हो भने एकताबद्ध काँग्रेस, सुधारिएको काँग्रेस र चाहिँ अहिलेको चाहिँ कम्युनिस्ट सरकारसँग चाहिँ वैचारिक हिसाबले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के भन्ने वैचारिक हिसाबले चाहिँ सामना गर्न सक्ने, मुकाबिला गर्न सक्ने काँग्रेस पार्टी चाहिँ अहिलेको आवश्यकता हो। यो कुरामा त्यहाँ चाहिँ बोल्ने मानिसहरूको चाहिँ बारेमा चाहिँ कुनै विमति छैन। पक्ष विपक्ष, गुट उपगुट जे भने पनि त्यसमा विमति छैन। र अब त्यहाँभित्र चाहिँ हारजित भन्ने कुरा त अब स्वाभाविक पनि हो, एक किसिमले हारियो, हारेपछि चाहिँ हार्यो भन्दा पनि चाहिँ भन्न नमिल्ने हो र काँग्रेस पार्टी हार्यो, हारेपछि के कसैको पनि दोष छैन होला, मेरो पनि दोष होला नि त। गाउँमा बस्ने होइन, सामूहिक र असामूहिक भन्ने होइन, सामूहिक र असामूहिक भन्ने नै होइन।
त्यसकारण भने नि सामूहिक नेतृत्वमाथि औँली उठाउनु भएको छ, एउटा अन्तर्घात भएको भनेर
अन्तर्घात पार्टीमा भयो त हामीले किन अनुशासन कायम गर्नु सकेनौँ? यो मात्रै निर्वाचन भएको होइन,
किन बस्न सकेनौँ भन्ने पनि त हुन्छ नि तर्क।
स्थानीय निर्वाचन नै तपाईँको चाहिँ अन्तर्घात भयो होला, त्यसमा हामीले किन कारवाही गर्न सकेनौँ? हिजो तपाईँले कारवाही गरेका मान्छेहरूलाई पनि चाहिँ के कारणले आफ्नो आफ्नो नजिकको भएपछि चाहिँ उसलाई हामीले किन फुकुवा गऱ्यौँ, होइन, किन पुरस्कृत गऱ्यौँ? र किन चाहिँ पार्टीभित्र हामीले चाहिँ पुराना दुःख पाएका मान्छेहरू जो क्षमतावान पनि थिए उनीहरूलाई चाहिँ हामीले चाहिँ किन अग्रपङ्क्तिमा चाहिँ ल्याउन सकेनौँ भन्ने कुरा चाहिँ अहिलेको चुनौतीको विषय हो।
तपाईँको यो कुरामा, यो चुनौतीमा मानौ अहिले देउबाको ठाउँमा अर्को कुनै अर्को नयाँ अधिवेशनबाट भयो, कुनै अर्को सभापति आयो भने त्यस्तो को नेता छ कङ्ग्रेसभित्र कि जसले यी सबै कुराको समाधान गर्न सक्छ?
अब अहिले नयाँ महाधिवेशनको कुनै सम्भावना अहिले तत्काल छैन। महाधिवेशन चाहिँ या गर्नको लागि पनि टाइम चाहिन्छ। महाधिवेशन गर्नको लागि पनि पहिला स्ट्रक्चर निर्माण गर्नु पर्यो। हाम्रो चाहिँ अहिले मैले भनिसकेँ संविधानभित्रको, त्यसको लागि रिन्यू गर्नु पर्यो पार्टी सङ्गठनलाई। त्योभन्दा पहिला महासमिति बनाउनु पर्ने छ। महासमितिले हामीलाई कहाँनिर चाहिँ पुर्याउँछ त्यो अर्को विषय छ। अब अहिले महासमिति अर्ली महाधिवेशनको पनि कुरा छ, त्यो भयो भने राम्रै हो, तर अहिले नै चाहिँ कल्पना गर्दैमा त्यो विषयहरू हुने कुरा होइनन्। किन भन्दा हाम्रो पनि विधान छ, हाम्रो पनि पद्धति छ, हाम्रो पनि महाधिवेशनमा पुग्न पर्ने बाटाहरू छन्। अब त्यो ठाउँमा नपुगिकन चाहिँ अहिले नै चाहिँ अब महाधिवेशनै महाधिवेशन भनेर हुने होइन। र यो सबैको चाहिँ निर्णायक बिन्दु भनेको महासमितिको बैठक हो र त्यो बैठकले चाहिँ हामीलाई कहाँनिर लान्छ त्यहाँनिर गएर टुङ्गिन्छ। अब अहिले चाहिँ यो सबै कुरा भन्दैमा चाहिँ हुने विषय चाहिँ होइन।
तपाईँहरूले यत्रो पार्टीभित्रको कमी कमजोरीको बारेमा समीक्षा गरिरहँदा, चिन्तन गरिरहँदा अब चाहिँ प्रमुख प्रतिपक्ष दलको हिसाबले सशक्त रूपमा अगाडि बढ्ने, जनताका कुरालाई फेरि उठाउने, जनताको मन जित्ने गरी काम गर्ने विषयतर्फ कम ध्यान छ, दोष दिनमा ज्यादा ध्यान छ।
होइन, त्यो होइन, त्यो चाहिँ होइन। अहिले कस्तो छ भने काङ्ग्रेस पार्टीलाई चाहिँ त्यो आरोप चाहिँ लगाउने गरिएको छ। सुन्नुहोस्, अब यो सरकार बनेको पनि धेरै भएको छैन, अब अहिले कति 100 दिन पनि पुगेको छैन एक किसिमले हेर्दाखेरि। अब के छ भने चाहिँ अब नेपाली काङ्ग्रेसले यो भूमिका निर्वाह गर्न सक्दैन कि भन्ने आशंका पनि पैदा गरिएको छ अहिले। र नेपालको सबै इभेन्टको, सबै आन्दोलनको र सबै चाहिँ माओवादी द्वन्द्वको पनि चाहिँ पिस प्रोसेसमा लिएर आएर गणतन्त्रको संविधान जारी कम्युनिस्टहरूको 4-4 जना प्रधानमन्त्री हुँदा हुन नसकेर अघिल्लै पार्लियामेन्ट के अरे तपाईँको चाहिँ संविधान सभामा 63% कम्युनिस्टहरूको उपस्थिति हुँदा त्यो संविधान सभाले संविधान जारी गर्न नसकेर दोस्रो संविधान सभाबाट नेपाली काङ्ग्रेस ठुलो पार्टी भएर तपाईँको संविधान जारी गरेर या खड्ग ओलीजी अहिलेकै प्रधानमन्त्री 9 महिना त प्रधानमन्त्री हुनुभयो त संविधान जारी गरे पछाडि उहाँलाई बडा हतारो थियो, सुशील कोइरालाले आजै छोड्नुपर्छ भनेर हामीले छोडायौँ पनि, तर उहाँले त चाहिँ निर्वाचन त गर्न सक्नु भएन। र चाहिँ अब त्यही निर्वाचन पनि चाहिँ देउवाजी आएपछि चाहिँ 7 महिनामा उहाँले सम्पन्न गराउनु भयो। अब अहिले के छ भने एक किसिमको चाहिँ एउटा हेभोक जस्तो चाहिँ क्रिएट गरिँदैछ कि नेपाली काङ्ग्रेसले प्रतिपक्षी दलकै भूमिका निर्वाह गरेन गर्न सक्दैन भन्ने कुरा चाहिँ यो फजुल विषय हो। र नेपाली काङ्ग्रेसले राम्रो प्रतिपक्षीको भूमिका निर्वाह गर्छ र चाहिँ संसारैबाट सकिसकेको चाहिँ कम्युनिस्ट विचार जो आज चाहिँ ठुलो चाहिँ तपाईँको लोकतन्त्रको चाहिँ जामा पहिरिएर चाहिँ हामी चाहिँ बडा ठुलो के अरे लोकतन्त्रवादी पनि हौँ, ठुला संसारका कम्युनिस्ट पनि हौँ। हामी संसारका कम्युनिस्टहरूलाई चाहिँ नयाँ सन्देश चाहिँ विश्वबाट, सगरमाथाको मुलुकबाट अथवा रारातालमा चाहिँ उभिएर चाहिँ हामी किनारमा दिन्छौँ भन्ने उनीहरूको जो प्रोपेगान्डा छ त्यसको त आखिर अन्ततोगत त यहाँ सिटी हलमै आएर टुङ्गिसकेको छ। र के स्कुलिङ रहेछ उहाँहरूको, स्कुलिङ के रहेछ? लेनिन र माओ पढाउनु भयो जिन्दगीभरि, आज उहाँको फोटो स्वीकार गर्न त उहाँकै कार्यकर्ता तयार छैन नि त तपाईँको। त्यसले गर्दाखेरि विचार र व्यवहारमा फरक हिसाबले उहाँले जो राजनीति गर्नुभएको छ त्यसको चाहिँ तपाईँको चाहिँ अन्त चाहिँ निश्चित छ। आज मैले तपाईँलाई भने यो टेलिभिजन मार्फत भने निश्चित छ, निश्चित छ।
तपाईँलाई फेरि पनि स्मरण गराउँ, नेपालको राजनीति,
कि त उहाँहरूले चाहिँ कम्युनिस्ट झन्डा छोड्न पर्ने अवस्थामा उहाँ पुग्नुहुन्छ, कि त तपाईँहरूले चाहिँ उहाँहरू चाहिँ फेरि यो मुलुकमा कम्युनिस्ट व्यवस्थै ल्याउँछु भनेर चाहिँ परम्परागत कम्युनिस्ट माओसेतुङ शैलीको, लेनिनको शैलीको बाटो उहाँहरू पुग्नुपर्छ यो सरकार पछाडि।
नेपालको राजनीतिक संस्कार तपाईँले ठिकै दर्शाउनु भयो, देखाउनु भयो तपाईँको अभिव्यक्ति।
हजुर, हो हो,
मेरो प्रश्न तपाईँलाई कङ्ग्रेसप्रति थियो, तपाईँ कम्युनिस्टप्रति पुग्नुभयो। उहाँहरूप्रति सोध्ने हाम्रा प्रश्न उहाँहरूसँगै हुन्छन्।
होइन तपाईँले
यद्यपि अर्काको हारको प्रतीक्षा किन गर्नुहुन्छ तपाईँहरू?
अर्काको होइन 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 होइन, मैले हार्छ हार्छ भन्ने प्रेडिक्सन मैले गरे होइन।
आफू जित्नुतर्फ लाग्नुभन्दा फलानु हार्छ नै भन्ने दृढ विश्वास छ, हामी राम्रो गर्न सक्छौँ भन्ने विश्वास छैन, अपेक्षा छ नि, इन्तजार छ तपाईँहरूलाई।
सुन्नु सुन्नु सुन्नु, मैले त्यो इन्तिजार होइन, मैले त्यो इन्तिजार होइन कि 20औं शताब्दीमा संसारमा 28वटा चाहिँ मुलुकहरूमा चाहिँ कम्युनिस्ट व्यवस्था थियो, अहिले चाहिँ 4-5वटामा झरेको अवस्था छ। र उहाँहरूले बोकेको विचार राम्रो भएको भए त्यहीँ के चाहिँ लेनिनको शालिग ढल्थेन। उहाँहरूले बोकेको विचार राम्रो भएको भए चाहिँ तपाईँको चाहिँ के अरे पूर्व जर्मनीबाट चाहिँ कम्युनिस्ट व्यवस्था जान्थेन, अथवा चाहिँ 28वटा चाहिँ मुलुकमा जो कम्युनिस्ट शासन व्यवस्था थियो त्यो बढेर 28 होइन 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 सुन्नु सुन्नु 28वटा 28 होइन, मत हामीलाई दिएको पनि छ कुनै बेला जनताले, कुनै बेला हामीले पाएका पनि छैनौँ र यो नै स्थायी हो भन्ने कुरा पनि होइन।
तपाईँहरूको व्यवस्था त्यति सुन्दर थियो भने मत किन दिएनन् होला? यहाँ आइदिनुहोस् न, तपाईँ प्रश्नमा केन्द्रित भइदिनुहोस् न।
हिजो माओवादी पनि धेरै ठुलो पार्टी भएर आएको थियो, अब उसको आज के हालत भयो स्थानीय निर्वाचनमा देखिएको छ। उसले कहीँ आदेश लाएर चाहिँ नलाइकन उसको निर्वाचनमा जाने हैसियत नभएर उसले मिल्नुपर्ने अवस्था आयो। र यो कुरा के छ भने कम्युनिस्ट भोट ब्याङ्क अहिलेको 21औं शताब्दीमा तपाईँको ढाँटेर हामी कम्युनिस्ट पनि हौँ, लोकतन्त्रवादी पनि हौँ, हामीले बहुदलीय जनवाद हाम्रो दस्तावेज हो, अनि पार्टी सङ्गठन चलाउने चाहिँ रेजिमेन्टेड हिसाबले विचार बोक्ने चाहिँ कार्यकर्ताले पनि नपत्याउने सिटी हलमै देखिसकियो। अनि चाहिँ भन्ने चाहिँ संसारको सबभन्दा ठुलो लोकतन्त्रवादी, यो कन्ट्राडिक्सनबाट अब नेपालको राजनीति मुक्त हुन्छ। तपाईँले अहिले तपाईँलाई मैले भने यो कुरा यसलाई लाग्ला एक वर्ष लाग्ला, एक वर्ष लाग्ला, सुन्नु होइन एक वर्ष लाग्ला होइन,
तपाईँलाई हिजो तपाईँको केन्द्रीय कमिटीमा बैठक, केन्द्रीय कमिटीको बैठकमा पनि कुरा गरेका छन्।
हजुर
मैले फेरि पनि भने कम्युनिस्टको समीक्षाको प्रश्न सोधेको छैन, कङ्ग्रेसको सुधारको प्रश्न सोधिराखेका छु, जहाँ तपाईँको बैठक केन्द्रित भएको छ।
हजुर होइन, काङ्ग्रेसको सुधारको होइन, अघि नै मैले भने हजुर
मैले तपाईँलाई भने कम्युनिस्टहरूको कुरा भन्दा अहिले तपाईँको प्रसङ्गमा जोड्न चाहन्छु, उनीहरूले खराबै गरेका छन् होला, तर तपाईँहरूले मुलुकमाथि नाकाबन्दी लागेको बेला मौन बस्नु पनि हारको प्रमुख कारण भनेर तपाईँकै केन्द्रीय कमिटिको बैठकमा नेताहरूले भनिराखेका छन् नि। सभापतिको विरुद्धमा अर्को ठुला नेताले लिखित रूपमा असन्तुष्टि जाहेर गर्नुभएको छ, दिएको समर्थनलाई सभापतिको समर्थन गर्ने व्यक्तिले फिर्ता लिनु भएको छ। आफ्नै सभापतिको विरुद्धमा कति उग्र कुराहरू तपाईँ बोल्नुहुन्छ, कहाँ तपाईँहरूमा राम्रो संस्कार छ?
अब त्यो त चाहिँ होइन होइन, त्यो त चाहिँ होइन, यस्तो कुरा हो। तपाईँले अब उहाँले चाहिँ किन हिजो समर्थन दिनुभयो, अहिले किन फिर्ता लिनुभयो, अब त्यो चाहिँ उहाँको पर्सनल विषय भयो। होइन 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 पर्सनल होइन होइन, तपाईँले कुलबहादुर गुरुङजीलाई नै उहाँले सोध्नु पर्थ्यो।
कम्युनिस्टको तपाईँ जिम्मेवारी लिन सक्नुहुन्छ, पार्टीभित्रको कुराको जवाफ दिन सक्नुहुन्न होइन? जब कम्युनिस्टको बोल्ने पाला आउँछ तपाईँ मजाले जवाफ दिनुहुन्छ नि, आफ्नो पार्टीको नेताको जवाफ दिन सक्नुहुन्न।
सुन्नु सुन्नु कुरा एक किसिमले होइन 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 होइन, मेरो कुरा कम्प्लिट हुन दिनु न, मेरो कुरा कम्प्लिट हुन दिनु न। किन भन्दा हिजो चाहिँ शेरबहादुरजी चाहिँ ठिक र आज शेरबहादुरजीलाई उहाँले गलत भनेर चाहिँ भन्नु, उहाँ उस्तै हो। शेरबहादुरजी हिजो जे हुनुहुन्थ्यो आज पनि त्यही हुनुहुन्छ। अब उहाँको पर्सेप्सन त हो त्यसमा। हिजो चाहिँ शेरबहादुरजी भयानक चाहिँ एकदमै चाहिँ ठिक, आज गलत हो भन्ने कुरा मलाई लाग्दैन कि यो चाहिँ हिजो उहाँले किन दिनुभयो, आज उहाँले किन विड्र गर्नुभयो, पार्टीमा राखेको कुराहरू त्यो एउटा कुरा होला, तर भित्री कुरा के थियो त्यो अहिले मैले भन्न सक्ने अवस्थामा छैन। तर निर्वाचन हार्दाखेरि चाहिँ नेतृत्वमा बस्ने सबैको आलोचना हुन्छ, हाम्रो मात्रै मुलुकमा होइन, संसारभरि हुन्छ। कति त राजीनामै दिएर पनि छोडेर हिँडेका हुन्छन्। हामी कहाँ चाहिँ मेरो पनि यो त हो नि कमजोरी, म नि सेन्ट्रल कमिटीमा छु नि बाबा। अब धेरै कसको भागमा पर्ने भन्ने कुरा हो, धेरै त्यसैको भागमा पर्छ जसले निर्वाचन जित्दाखेरि धेरै चाहिँ प्रशंसा पाउँथ्यो। अब यसमा कुरा केही छैन। अब काङ्ग्रेसभित्र चाहिँ कसले धेरै दोष लिने कहिले कम लिने भन्ने चाहिँ विषय पनि यो मिटिङबाट सकिन्छ। मलाई त्यस पछाडि यो उठ्दा पनि उठ्दैन। त्यसले गर्दाखेरि अहिलेको चाहिँ मूल विषय भनेको दोष कसले लिने र कसले कति पाउने भन्दा पनि अब हामीले चाहिँ त अहिले तपाईँले नै भन्नुभयो प्रतिपक्षी दलको भूमिका राम्रोसँग निर्वाह गर्ने, पार्टी सङ्गठनलाई चुस्त गराउने र चाहिँ हामीले चाहिँ अहिलेको चाहिँ परिस्थिति अनुसारको चाहिँ के अरे हाम्रो चाहिँ जो आफ्नो विचार त स्थायी विचारै छ काङ्ग्रेसको, त्यो विचारलाई चाहिँ फेरि एकचोटि बोकेर गाउँमा चाहिँ जानुपर्छ र त्यो बाटोमा हामीले अहिलेको काङ्ग्रेसलाई लाने हो। अब यसमा चाहिँ हारेर चाहिँ देउवाजीलाई गाली गरे भनेर चित्त दुखाउनु पर्ने पनि छैन, हारेर मलाई गाली गरे भन्ने पनि छैन। किन भन्दाखेरि हार्ने मान्छेको आफ्नै पनि कारण हुन्छ। सेन्ट्रल कमिटीमा छ जो मान्छे उसले चुनाव हार्यो त अब देउवाजीलाई ले नै गर्न सकेन भन्ने अर्को कुरा हो। तर मेजर विषय के हो भने नेतृत्वमा बस्नेहरूको रणनीति चाहिँ किन फेल भयो भन्ने विषय हो।
मेजर विषय भनेको जित्दा मात्रै होइन, सरकारमा हुँदा मात्रै होइन, प्रतिपक्षमा बस्दा पनि मेजर विषय भनेको त मुलुक हो नि।
तपाईँ आफैसँग चाहिँ होइन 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 मुलुक हो, मुलुक हो एकदम एकदम होइन होइन।
मुलुकका प्रति तपाईँहरूको ध्यान जानुपर्नेमा अझ फेरि फेरि पनि जोडे
अब यो चाहिँ फेरि पनि यो पनि अतिरञ्जित विषय भयो। मुलुकका प्रति ध्यान गएन, एउटै इभेन्टले चाहिँ के अरे राष्ट्रवाद हो कि होइन, राष्ट्रवादी भन्ने कुरा हेरिएन भन्ने विषय पनि गलत कुरा हो। हाम्रो आज पनि नेपालमा राष्ट्रवादको यति साँघुरो घेरामा हामी बसेका छौँ कि भारत र चाहिँ चीनले के गर्छन् भनेर नेपालको राष्ट्रवादको व्याख्या गर्ने चाहिँ कुरा गरिन्छ। यो राष्ट्रवादको परिभाषालाई होचो बनाउने विषय हो। र अर्को अहिले पनि त देखियो नि, तपाईँ अहिले किन भन्नुहुन्न तपाईँहरू? ओलीजी चाहिँ यत्रो राष्ट्रवादी, यत्रो दुई तिहाईको नेता भारत जाँदाखेरि किन उहाँ सद्भावना भ्रमण मात्रै भनेर किन जानु? यत्रो इस्युहरू छ नि त भारतसित। पञ्चेश्वर बन्न नसकेको 22 वर्ष भइसक्यो, आज पनि तराईमा डुबान समस्या छ, कर्णाली योजना अलपत्र छ, अहिले पनि चाहिँ के अरे तपाईँको हुलाकी सडकहरू अलपत्र छन् र अहिले पनि सीमा विवादहरू छन्। यत्रो राष्ट्रवादी सरकार, यत्रो चाहिँ राष्ट्रवादको चाहिँ त्यत्रो के अरे तपाईँको चाहिँ लगाम समातेर आएको सरकारले किन सद्भावना भ्रमण किन गरे? यो बारेमा क्वेसन नउठ्ने, यो बारेमा क्वेसन नउठ्ने भने सद्भाव होइन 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 कुटनीति भनेको हजुर हजुर
नेताज्यू तपाईँलाई मभन्दा बढी कूटनीतिको बारेमा जानकारी छ र हुनु पनि पर्छ। तपाईँलाई म फेरि पनि सम्झाउन चाहन्छु, स्मरण गराउन चाहन्छु कि कुनै पनि राष्ट्र प्रमुखका भ्रमण भनेको मैत्रीपूर्ण भ्रमण नै हुन्छन्। यी तपाईँले भनेका पञ्चेश्वरका कुरा, कर्णालीका कुरा, कोशी ब्यारेजका कुरा, सप्तरी डुबान पर्ने घाटाका कुरा, महाकाली सन्धिका कुरा भनेका फाइलहरू हुन्छन् जो प्रशासकीय फाइलभित्र पर्छन्, जो परराष्ट्र मन्त्रालय अन्तर्गत अगाडि पर्छन्। प्रधानमन्त्रीले गएर सबै कुराको सर्ट आउट गर्ने मुलुक कुन देख्नु भएको छ?
अनि होइन होइन
अहिले मोदी चीन जाँदै हुनुहुन्छ, चीन र चीनसँग सबै सम्झौता गरेर आउनुहुन्छ?
हजुर,
हुन्न। प्रधानमन्त्री गएर सबै समस्याको समाधान गएको विश्वको कुनै कन्ट्री देखाउनुहोस् त।
अब तपाईँको भनाइ कस्तो भयो भने फाइल आफै हिँडेर त्यहाँ पुग्छ भन्ने जस्तो कुरा भयो।
त्यो त नीतिमा तपाईँको पनि अनुचित हुनुपर्छ नि।
होइन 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 नीतिमा होइन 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 एक शब्द पनि नेपालको समस्याको बारेमा राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट हुँदाखेरि नेपाल त सब ठिकठाक छ, हाम्रो सम्बन्ध त पहिलादेखि ठिक थियो, कहिले बिग्रिएको थियो र भनेर फर्किने प्रधानमन्त्रीलाई चाहिँ यहाँ भयानक ठुलो राष्ट्रवादी भनिन्छ।
त्यहाँ त कङ्ग्रेसले पनि परराष्ट्र मन्त्रालय कतिपय पटक सम्हाल्यो।
हिजो उहाँले उठाएको होइन त्यही विषय, हिजो चुनाव गर्दा उठाएको विषयहरू उहाँले आज मोदीसँग उठाउन सक्नुभयो त? किन उठाउनु भएन? सद्भावना भनेको त डिप्लोमेटिक टर्म्समा कुनै अर्थ नलाग्ने, बडा सुन्दा राम्रो लाग्ने एउटा कर्णप्रिय शब्द मात्रै हो। र उहाँले जसरी आफूलाई नेपालको चाहिँ निर्वाचनमा प्रस्तुत गर्नुभएको थियो, सुन्नुहोस्, गर्नुभएको थियो, मधेसीहरू गैर राष्ट्रवादी हुन् भनेर जसरी प्रस्तुत गर्नुभएको थियो, तिनैसँग चाहिँ सरकारमा बस्न आज लालायित हुनुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँको जुन चाहिँ विषयहरू चाहिँ उठान गर्नुभएको थियो निर्वाचनको बेला, त्यसको एक शब्द पनि भारतमा गएर उठाउन नसक्ने प्रधानमन्त्रीको राष्ट्रवादको मुकुण्ड पनि हेर्नुहोला, धेरै समय चाहिँ अब रहिराख्नेवाला छैन।
फेरि पनि मेरो प्रश्न तपाईँलाई कङ्ग्रेससँग जोडिएको थियो, अब तपाईँलाई भित्रैदेखि कङ्ग्रेसको विरुद्ध बोल्न लाग्यो।
र अब एकचोटि त उहाँले ढाँटिहाल्नुभयो, एकचोटि त उहाँले ढाँटिहाल्नुभयो नेपाली जनतालाई, अब फेरि ढाँट्ने अवस्था चाहिँ रहन्न कुरा चाहिँ त्यही हो।
तपाईँहरू पहिलो पार्टी हुँदा जनताको विश्वास जित्ने, जनताको पक्षमा काम गरेर मत आउने, अरू कोही पहिलो पार्टी हुँदाखेरि ढाँट्ने भन्ने हुन्छ।
हजुर,
त्यो भन्नु भनेको जनताको मतलाई विश्वास नगर्नु हो नि।
होइन, तपाईँले राष्ट्रवादको चाहिँ होइन, तपाईँले को राष्ट्रवाद को गैर राष्ट्रवाद भन्ने हिसाबले जो क्वेसन तपाईँले राख्नुभयो, मैले खालि त्यसको उत्तर मात्रै दिएको, मैले त्यसको मात्रै उत्तर दिएको, मैले त्यसको मात्रै उत्तर दिएको।
त्यो मत मैले कसैको राष्ट्रवादलाई भनेको छैन, मैले त कसैलाई पनि गैर राष्ट्रवाद भनेकै छैन।
राष्ट्रवादी प्रधानमन्त्रीले पहिला त उत्तरैतिर गएर उहाँ हात हलाउनु भएको थियो, यतातिरको भ्रमण नगरेर उतैको पहिला गरे भए हुन्थ्यो, उहाँ उतै जानुभयो होइन। अब यी सबै विषयहरू छन्, किन उतैतिर गएर यताको त गैर राष्ट्रवाद उताको राष्ट्रवाद थियो नि त। उहाँको निर्वाचन जितेपछि पनि उतैतिर गएर चाहिँ बाटो हेर्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ रेल आउँछ भनेर भनेपछि अब यो के छ भने सबै कुरा भ्रमको खेती हुन्, यिनीहरू टुकि सकिन्छन्। अब यो भ्रम धेरै दिन टिक्नेवाला छैन। गर्ने कुरा
त्यसलाई नै भ्रम सम्झेर खुसी आउँछ भन्ने प्रतीक्षामा बस्नु नै फेरि भ्रम होला नि।
होइन, खुसी आउँछ भन्ने होइन। हेर्नु, नेपाली काँग्रेस 7 सालमा स्थापना भयो, यो पार्टी सधैँ क्रियाशील छ, यो पार्टीले सधैँ लडेको छ, यही पार्टी हो आज पनि नेपालको राजनीतिमा विचारको हिसाबले पनि यही पार्टी निर्णायक हो। कम्युनिस्ट हौँ भन्नेहरू पनि चाहिँ बन्दुक छोडेर यहीँनिर आदेश लाउन आइपुगेका छन्, संसदीय व्यवस्था हामी मान्दैनौँ भन्नेहरू पनि यहीँ आदेश लाउन आइपुगेका छन्। त्यसैले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले यो निर्वाचन हार्यो होला, तर यो निर्वाचन हार्दैमा नेपाली काँग्रेस सकिन्छ, यो सकियो, यसले केही भूमिका निर्वाह गर्न सक्दैन भन्ने कुरा चाहिँ होइन। र नेपाली काङ्ग्रेस होइन, अरू विशेषज्ञ छोड्नु न, धेरै विशेषज्ञ हामीले हेरिसक्यौँ नेपालको माओवादी व्यवस्था स्थापना हुन्छ भनेर बन्दुकै बोक्या हो नि प्रचण्डजीले।
त्यो त कङ्ग्रेसले मात्रै भनेको छ, अरू विशेषज्ञले किन? तपाईँलाई म विश्राम,
हिजो अब यसैमा एउटा म यसैमा जोडौँ, भारतसँग सुरुङ युद्ध गर्छौँ भनेर उहाँहरूले भनेकै हो नि त, सुरुङ पनि खनेको भनेर आएकै हो नि त तपाईँको हो। र चाहिँ यहाँका सारा चाहिँ मल्टिनेसनल कम्पनीहरूमा चाहिँ उहाँले बम पड्काएर नेपालबाट लखाट्नै पर्छ भनेको हो नि त। र त्यही भन्ने बाबुरामजी चाहिँ उहाँ गएर चाहिँ भारतीय लगानीको हामी चाहिँ सुरक्षा गर्छौँ भनेर बिपा सम्झौता गरेर आएकै हो नि। हाम्रो अलि स्मरण शक्ति चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अलि चाँडै बिर्सिने बानी मात्रै छ।
अब तपाईँहरूले बढी बढी स्मरणका कार्यक्रमहरू पनि राख्नुहोला।
त्यसले गर्दाखेरि
तपाईँलाई म छोटो विश्रामपछि जोड्नेछौँ।
हजुर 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 हजुर
हामी माउन्टेन संवादमा छौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा नेविसंघका पूर्व अध्यक्ष गोविन्द भट्टराईसँग कुराकानी गरिरहेका छौँ। समसामयिक विषय र कङ्ग्रेसको जारी केन्द्रीय कमिटिको बैठकका विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। माउन्टेन संवादमा छौँ। विश्रामपछि स्वागत छ र कुराकानी गरिरहेका छौँ नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा नेविसंघका पूर्व अध्यक्ष गोविन्द भट्टराईसँग। भट्टराईज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ यहाँलाई।
अब एउटा राजनीतिक पार्टीको अनुशासनको कुरा गर्ने हो भने सबै पार्टीमा छ। तपाईँलाई फेरि अन्ततर्फ जोड्न धेरै मन लाग्छ।
ठिक हो।
कङ्ग्रेसभित्रकै भए तपाईँले नेतृत्व गरेको नेवी सङ्घभित्र पनि अहिले त्यस्तै अवस्था छ। बैठक बस्न सक्दैन, पदाधिकारी मनोनयन हुन सक्दैन, एउटाले अर्कालाई स्वीकार गर्न सक्दैन, एउटै कार्यक्रममा सहभागी हुन सक्ने स्थिति छैन। पार्टीभित्र पनि त्यस्तो स्थिति छ। अब अरू कमजोर होला र म जितौँला भन्ने आशा गर्नुभन्दा आफै बलियो बन्नेतर्फ किन नलाग्नु भएको तपाईँहरू?
अब यो के छ भने यो कुरा तपाईँले जो राख्नुभयो यसमा चाहिँ म सहमत छु। किन भन्दा हामीभित्र चाहिँ अब एक किसिमको चाहिँ अनुशासनविहीनता पनि छ र अर्को चाहिँ भातृ संस्था त के हो भने म नि सभापति भएर आयो, जुन जुन बेला चाहिँ नेवीसँग अरू भातृ संस्थाहरूको सभापति अलि दह्रो र अरूको पनि लिडरसिप लिन सक्ने मान्छे आएको बेला मात्रै ती भातृ संस्थाहरू दह्रो भएको छन्।
हो,
र अहिले चाहिँ काङ्ग्रेसको एउटा पराजयको कारण के हो भने भातृ संस्थाहरूको पनि एकदम कमजोर उपस्थिति, उनीहरूको पनि एकदमै कमजोर। अब सङ्गठनको हिसाबले त हाम्रो भयानक कमजोरी थियो, पार्टीको सङ्गठन कमजोर, भातृ संस्थाको एकदमै कमजोर, अब चाहिँ विद्यार्थी सङ्गठनको अहिले तपाईँले भनिहाल्नुभयो यो अभिगति, यो सबै कारणले चाहिँ काङ्ग्रेसलाई चाहिँ पराजयको बाटोमा लानलाई चाहिँ यसले चाहिँ मद्दतै गरेको थियो। र अहिले पनि चाहिँ तपाईँको के छ भने चाहिँ चरम अनुशासनविहीनताको अवस्था। मलाई लाग्छ
तपाईँले अरूको कुरा गरिरहँदा
मेरै चाहिँ कुरा तपाईँलाई सेयर गरौँ, म नै त्यस्तो नेवी सङ्घको सभापति होला जसले सबैभन्दा धेरै मान्छे चाहिँ मैले अनुशासनको कारवाही गरेर निकालेको छु नेवी सङ्घको हिस्ट्रीमै। र तपाईँको इभेन केन्द्रीय सदस्यलाई समेत चाहिँ मैले
यस्तो पनि जवाफ होस् न, म नै त्यस्तो सभापति हुँ जहाँ कारवाही गर्ने आवश्यकतै परेन, अनुशासनमा राख्न सके भन्ने कुरा पनि होस् न जवाफ कहिलेकाहीँ।
होइन त्यसको पछाडि तपाईँलाई म जोड्दै जाउँ कि त्यही चाहिँ कारणले नेवी सङ्घको हिस्ट्रीमा सबैभन्दा धेरै युनियन जिताउने सभापति पनि मै हुँ। र मैले 82.5% युनियनहरू कहिल्यै नेवी सङ्घले नजितेको, जस्तो ल क्याम्पसदेखि सरस्वती क्याम्पसदेखि त्रिभुवन क्याम्पस पाल्पादेखि सारा युनियनको निर्वाचन जिताउने सभापति मै हुँ। र मैले अखिललाई 17.5%मा चाहिँ किनारा पुर्याइदिए सभापति नै मै हुँ। भने मतलब के हो भने तपाईँकै कुरा म आउँदैछु, पार्टी सङ्गठनभित्र तपाईँको अनुशासन एकदमै यहाँ चाहिँ हुनु पर्यो र नेतृत्वले चाहिँ मलाई जस्टिस पनि गर्छ भन्ने मेसेज पनि दिनु पर्यो र पार्टीलाई चाहिँ तपाईँले सङ्गठनलाई चाहिँ गतिशीलता पनि दिनु जरुरी छ। भातृ संस्था पनि त्यही हो, तपाईँको टाइममा बैठक बस्नु पर्यो, टाइममा कार्यक्रमहरू आउनु पर्यो, तपाईँले चाहिँ अब के अरे चाहिँ सबै अफिसहरू तपाईँको खुला हुनु पर्यो। अब अहिले तपाईँ भातृ संस्था हेर्नु भने अधिकांशको मलाई लाग्छ उनीहरूको केन्द्रीय कार्यालयमा चाहिँ पदाधिकारी नै हुँदैन, मान्छेहरू नै बस्दैनन्। अब त्यो अवस्था चाहिँ छ र
अनि तपाईँ नहारेर को हार्छ?
यस्तै कारणले गर्दाखेरि हामी पराजित भएका हौँ। र तपाईँकै कुरामा यसमा यो सहमत छु तपाईँमा, यसमा तपाईँको कुरामा त्यो कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेससँग चाहिँ सबै कुराको क्षमता हुँदाहुँदै पनि मत पाउने कुरामा चाहिँ हामी चाहिँ पहिलो पार्टी चाहिँ हामी हुनुपर्थ्यो, हामी हुन सकेनौँ।
अर्को कुरा पनि के जोड्न खोजेँ भने
त्यो कारण के हो भने यो भातृ संस्थाको कमजोरी, पार्टी सङ्गठनको चाहिँ चुस्तता नहुनु, क्रियाशील नहुनु, अब मान्छेहरूले काम नगर्नु, यो सबै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ पराजित अवस्था चाहिँ हामी पुगेका हौँ।
विगतलाई अलिकति सम्झने हो भने राम्रोसँग याद छ मलाई, जति बेला स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला, स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, कङ्ग्रेसभित्र उहाँलाई गाली गर्नेको सङ्ख्या त्यत्तिकै धेरै थियो, असन्तुष्टि जनाउनेको सङ्ख्या त्यत्तिकै धेरै थियो। र रामचन्द्र पौडेललाई संसदमा 17 17 पटक प्रधानमन्त्रीको उम्मेदवार बनाएर हराउन उक्साउने या त्यो समर्थन जनाउने, त्यो बाटोमा हिँडाउने पनि काङ्ग्रेसका कार्यकर्ता नै हो। सुशील कोइरालालाई प्रधानमन्त्री राष्ट्रपतिमा प्रधानमन्त्रीमा नै उम्मेदवारी दिन लगाउने पनि काङ्ग्रेस कार्यकर्ता नै हो। तपाईँहरू आफ्नो नेतृत्वलाई गलत गलत बाटोतर्फ हिँड्न उत्प्रेरित गर्नुहुन्छ अनि त्यसपछि आएर अहिले देउबालाई पनि गाली गर्नुहुन्छ, सुशील कोइरालालाई पनि गाली नै गर्नुहुन्थ्यो, रामचन्द्र पौडेललाई पनि अस्वीकार नै गर्नुहुन्छ, शेखर कोइराला पनि अन्तर्घातले नै हारेको भनेर भनिराख्नु भएको छ, तपाईँहरू स्वयं मानिराख्नु भएको छ।
होइन, त्यो चाहिँ
आफ्नै नेतालाई गलत बाटोमा हिँडाउने, आफ्नै नेतालाई हराउने अनि त्यसपछि अरूको हारको अपेक्षा गरेर बस्ने
एकदम अरूको हारको हामीले अपेक्षै गरेका छैन। हामी राम्रो हुने हो, हामी राम्रो छौँ भन्दा भन्दै पनि कतिपय चाहिँ सङ्गठन चलाउनका निमित्त चाहिँ भएको कमी कमजोरीले गर्दा त्यो कुरा भएको छ। अब अन्तर्घात त चाहिँ माथिले रोक्नु पर्यो नि, तपाईँले कारवाही जब गर्नुहुन्न त सबलाई छाडा छोडिदिनुहुन्छ त तपाईँको त्यहाँ त अन्तर्घात भइहाल्छ। अब तपाईँले चाहिँ अन्तर्घात कारवाही गर्दा पनि चाहिँ मेरो नजिकको छ भनेदेखि तपाईँले चाहिँ त्यसलाई कारवाहीको सट्टा पुरस्कृत गरेँ मैले भने त अर्कोले पनि त त्यही काम गर्ने भयो नि।
को भयो त्यस्तो भनिदिनुहोस् न,
त्यो अब अहिले यसलाई चाहिँ धेरै चाहिँ यो बाटोमा नलैजाउँ, तर हाम्रो पार्टीभित्र त्यस्तो कामहरू पनि भएका छन्।
भनिदिनुहोस् न।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ के अरे न्यायको मापदण्ड पनि तपाईँको सबैमा चाहिँ न्याय दिन्छ भन्ने म्यासेज जानु पर्यो, पुरानो कार्यकर्तादेखि नयाँसम्म। र अर्को कुरा चाहिँ तपाईँको के छ भने अनुशासनलाई पनि चुस्त दुरुस्त राख्नु पर्यो। अब के अरे पार्टीहरू फङ्सनमा छ कि छैनन् त्यो कुरा चाहिँ हेर्नु पर्यो। आफ्नो मातहतको निकायहरूले कति काम गरेको छ त्यो कुरा हेर्नु पर्यो। सेन्ट्रल कमिटीमा भएका सबै मान्छेहरूलाई पनि त परिचालित गराउनु पर्यो। एउटा तपाईँलाई म अब यो अत्यन्त चाहिँ अब अनौठो पनि लाग्ला, चाहिँ निर्वाचनको चाहिँ केन्द्रीय समितिले अथवा हाम्रो संसदीय बोर्डले यही निर्वाचनको टिकट पनि एक महिना अगाडि दिइदिए भएदेखि चाहिँ योभन्दा राम्रो परिणाम हुन्थ्यो भने निर्णय पनि टाइममा चाहिँ गर्न नसकिने अवस्थाबाट चाहिँ हाम्रो पार्टी गुज्रेको थियो। अब त्यसमा हार्नुको त एउटै मात्रै कारण हुँदैन, माओवादीसँगको एकता नहुनु, मधेसवादी दलसँग नहुनु, पार्टी चुस्त नहुनु, होइन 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 कार्यकर्ता सबैले हुनु पर्यो,
तपाईँले भनेकै कुरा स्वाभाविक रूपमा नेतृत्वले ज्यादा सचेत र जिम्मेवार हुनुपर्ने होला, तर कार्यकर्ताले पनि हामी चाहिँ ठाडै भएर हिँड्छौँ, हामीलाई कारवाही गरेर देखाऊ भन्ने तरिकाले त अगाडि बढ्नु भएन नि।
सबैले हिँड्नु पर्यो। र यसमा के छ भने अहिले तपाईँले गुटको पनि कुरा उठाउनु भयो, धेरथोर गुट बन्ने छ, निर्वाचनमा जाँदाहरू टिम पनि बनेका छन्। र यो के छ भने सही र गलत चाहिँ के अरे छुट्याउनु भन्दा पनि आफ्नै आफ्नै टिमको संरक्षण गर्ने परिपाटीले पनि यो कुरा चाहिँ बिग्रेको हो। र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ त के छ भने मैले त कारवाही गर्छु भन्न सक्दिनँ नि त, मेरो जे अधिकार हो त्यो मात्रै न मैले चाहिँ गर्न सक्ने भए। र चाहिँ पार्टीलाई चुस्त राख्ने, पार्टीलाई चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ दुरुस्त राख्ने काम त जो जोको जिम्मा थियो नि उहाँहरूले गर्नुपर्ने काम हो, त्यो भएन।
यो 21औं शताब्दीको प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिमा बसेका तपाई जस्ता जिम्मेवार नेताहरूको मनस्थितिमा मनै कारबाही गर्न सक्दिन भन्न सक्दिन भन्ने चिन्तन हुनुभन्दा पनि कमसेकम म अनुशासित बस्छु, म पार्टीको विधान अनुसार बस्छु, म पार्टीको नियम र अनुशासन पालना गर्छु भन्नेतर्फ किन उन्मुख नभएको?
जस्तो मेरो कुरा के हो भने मेरो हजुर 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 मैले होइन मैले म त एकदम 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 त्यो हिसाबले त म चाहिँ त सधैँ त्यो पालना गर्ने मान्छे हो।
तर तपाईँ एउटैले पार्टी बन्ने त होइन नि, तपाईँ जस्ता लाखौँ कार्यकर्ताले सोच्नु पर्यो यो कुरा।
दसौँचोटि चाहिँ अन्याय पर्दाखेरि पनि पार्टीको लागि चाहिँ अन्याय सहेर बस्ने मान्छे म जस्ता थुप्रै मान्छेहरू छन्, त्यो चाहिँ कुरा त्यो चाहिँ हो। तर यहाँ के छ भने पटक पटक अवसरै पाउनेहरूलाई चाहिँ धेरै अन्याय परेको, उनीहरूले नै विद्रोह गरेको, उनीहरूले नै अन्तर्घात गरेको अवस्था छ। यसमा के छ भने एउटाको मात्रै दोष भन्दा पनि हाम्रो पार्टी सञ्चालनमा त्रुटि छ र त्यो त्रुटिलाई चाहिँ हामीले चाहिँ खोजेर यसचोटिदेखि निम्ट्याउन पार्नुपर्ने अवस्था छ।
अब मुलुकको परिस्थिति पनि बुझ्नु पर्यो नि नेताजी।
र हजुर हजुर हजुर
जस्तो कि 165वटा निर्वाचन क्षेत्र छ होइन, सङ्घीय व्यवस्था संसदको लागि लाखौँ कार्यकर्ता छन्।
एकदम एकदम एकदम
एउटा पार्टीमा 165 मात्रै महत्त्वपूर्ण नेता छैनन् होला, सयौंको संख्यामा पुग्छन् महत्व प्रभावकारी नेताहरू।
पुग्छ,
ती सबैलाई चाहेर पनि टिकट दिन मिल्दैन। 25 जनाको मन्त्री परिषद भन्ने व्यवस्था संविधानमा गर्नुभएको छ, त्योभन्दा बढी त दिन सकिँदैन।
छ,
पार्टीमा त अरू अरू पार्टीको पनि सरकार मिलेर बनेको हुन्छ। त्यो सबैलाई चित्त बुझाउन तपाई सभापति भएको भए, तपाई प्रधानमन्त्री भएको भए सक्नुहुन्छ?
हो। त्यो चाहिँ किन भन्दा त्यो सक्नुपर्छ। किन सक्नुपर्छ भने जस्तो मभन्दा तपाईँ कम्पिटेन्ट हुनुहुन्छ भने तपाईँलाई दिँदाखेरि मैले चित्त बुझाउनु पर्ने, त्यो संस्कारलाई हामीले चाहिँ हुर्काउँदै लानु पर्ने।
त्यसो भए त गुटमा बस्नु भएन, गुट गर्नु भएन, काम गर्नु पर्यो नि।
एकै होइन, गुट चाहिँ गुट हुनुपर्छ भन्ने विषय होइन। म पनि गुट हुनुहुन्न भन्ने नै मान्छे हुँ। मैले नि महाधिवेशन अगाडि यसमा धेरै ठुलो क्याम्पेन गरेँ गुट हुनुहुन्न भनेर।
तर पनि तपाईँ गुटमा हुनुहुन्छ नि, तर पनि तपाईँ गुटमा हुनुहुन्छ नि।
तर चाहिँ म चाहिँ गुटको त्यस्तो भयानक एक्सट्रिमिस्ट मान्छे पनि होइन। आज पनि मैले भने मैले नेभीसँग हुँदाखेरि गुटको अन्त गराउने मान्छे म हो। होइन, मैले भने त्यत्रो मैले किन गराएँ भन्दा चाहिँ मैले गुटलाई चाहिँ म्यानेजमेन्ट गरेँ, भएकोहरूलाई पनि भूमिकाहरू दिएँ, कसैलाई पक्षपात गरेन, चाहिँ सबै मान्छेहरूलाई चाहिँ मैले चाहिँ विश्वासमा लिएर हिँडेँ। त्यो त लिएर हिँड्नु पर्यो नि त। त्यो लिएर हिँड्नुहुन्न भने त चाहिँ तपाईँको पार्टी नै चल्दैन। त्यो भएको हुनाले चाहिँ अब निर्वाचनमा हुने गुटहरू स्थायी पनि रहँदैन। हेर्ने अब कुनै विचारको गुटहरू छैन, यो निर्वाचनमा एउटा गुट होला, अर्को निर्वाचनमा अर्को गुट हुन्छ, यो स्थायी गुट पनि होइन। तपाईँको हाम्रो पार्टी स्थापनादेखि निर्वाचन भएदेखि हेऱ्यो भने सधैँ स्थायी गुटहरू पनि छैन। यो खालि निर्वाचनको बेला बन्ने कुनै विचारको दह्रो गुटहरू पनि होइन, अर्को निर्वाचनमा भत्किने गुटहरू छन्। त्यसले गर्दाखेरि यो गुटै पनि चाहिँ धेरै ठुलो चाहिँ समस्या होइन। यहाँ समस्या के हो भने म्यानेजमेन्टको चाहिँ समस्या छ। हाम्रो पार्टीभित्र हामी प्रपरली म्यानेजमेन्ट गर्न सकिरहेको छैनौँ र त्यो समस्या हो।
तपाईँ आफै युवा नेता, पार्टीभित्र सभापतिको विकल्पमा खोज्नुहोस् भन्ने कुरा होइन।
हजुर,
असल तपाईँहरूले सबैले भनेको गुट पनि नबनाउने, गुट अनुसार नचल्ने, सबैलाई सन्तुष्ट पार्ने, सबैलाई राम्रो टिकट दिन सक्ने नेता अर्को कोही छ?
होइन त्यस्तो चाहिँ होइन, कस्तो हो भने तपाईँको त्यस्तो चाहिँ हामीले चाहिँ जस्तो चाहिँ अपेक्षा चाहिँ सबै कार्यकर्ताको के हुन्छ भने चाहिँ नेतृत्वमा बसेकोहरूले राम्रो गरिदिउन् भन्ने हुन्छ।
त्यो छ। त्यस्तो सबै राम्रो गर्न सक्ने नेता को त कङ्ग्रेसभित्र?
सबै राम्रो गर्न पर्छ भन्ने कुरा हो। अहिलेको अवस्थाभन्दा राम्रो हुनुपर्थ्यो भन्ने सबैको अपेक्षा हो। काङ्ग्रेस चाहिँ ठुलो पार्टी हुनुपर्छ भन्ने त्यसको जस कसले पाउँथ्यो? काङ्ग्रेस ठुलो पार्टी भए म कसले पाउँथ्यो भने शेरबहादुर देउवा, रामचन्द्र पौडेलहरूले नै पाउनुहुन्थ्यो होला नि। त्यो भएको हुनाले चाहिँ म भएको भए के गर्थेँ भने ल यो सारो जिम्मेदारी मेरो हो, ल पार्टीलाई यसरी लैजाउँ भनेर म चाहिँ जान्थेँ। अब आफ्नो आफ्नो स्टाइल हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ, आफ्नो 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 चाहिँ
तपाईँहरूको मस्तिष्कमा यो कुरा किन भिज्दैन, यो कुरा किन बस्दैन कि 21औं सेन्चुरीको नेपाली अब तपाईँहरूको पार्टीभित्रको सङ्गठनको मतलब गर्दैन, तपाईँहरूको टिकट कसले पायो भन्नेको धेरै मतलब गर्दैन। उसले पार्टीले गरेको काम, विगतको काम कारबाही, जनताको पक्षमा गरेका कुराहरूलाई पनि मूल्याङ्कन गर्छ भन्ने कुरालाई पुरै बिर्सेर खालि टिकट वितरणको कुरा, खालि तपाईँको गुटको कुरा, यीमा किन अल्झिनु भएको? फेरि पनि हार्नुहुन्छ तपाईँहरू, यतातिर मात्रै लाग्नुभयो भने।
अब यसैमा जाउँ, तपाईँ काङ्ग्रेसले चाहिँ जनताको लागि के गरेन भनेर तपाईँले सोच्नुभयो र कम्युनिस्टहरूले अब कम्पेयर त फेरि त्यहीँ गर्नु पऱ्यो। तपाईँले कम्युनिस्टको कुरा उठाउनु भयो भन्नुहुन्छ, होइन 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 होइन, यहाँ के छ भने तपाईँको आखिरी कम्पेयर त त्यहीँ गर्नु पऱ्यो नि।
यहाँ कम्युनिस्टहरू पनि आउँछन्, म उहाँलाई पनि प्रश्न सोध्छु, उहाँलाई कङ्ग्रेसको प्रश्न सोध्दिनँ, कम्युनिस्टकै प्रश्न सोध्छु क्या।
दलहरू भएपछि को अब कम्युनिस्ट पार्टीको स्थापना 6 सालमा भयो, काङ्ग्रेस पार्टीको स्थापना नि 6 सालमा भयो। अहिले उहाँहरू नेपाल कम्युनिस्ट पार्टी नाम राख्ने भनेर त्यही 6 सालको नामतिर उहाँहरू अहिले लागिराख्नु भएको अवस्था छ। 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी एकैचोटि 46 सालमा बल्ल आन्दोलनमा देखिन्छ। बिचमा तपाईँको 7 सालको क्रान्ति भयो, काङ्ग्रेसै लड्यो। 17 सालमा चाहिँ राजाले चाहिँ तपाईँको कु गरे, काङ्ग्रेसै लड्यो। काङ्ग्रेसकै मान्छेहरू काङ्ग्रेसकै सुन्नु सुन्नु म भने त झापा
कि तपाईँलाई झापा विद्रोह लगायतका आन्दोलनहरू थाहा छैनन् होइन?
विद्रोह सुन्नु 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 म भने
6 सालमा कम्युनिस्टको स्थापना त्यति बेला पनि राणा शासनको विरुद्धमा भएको हो भन्ने कुरा त्यसको डेफिनेसन छैन।
भएन होइन, कहाँनिर आन्दोलन गर्नुभयो त उहाँहरूले? राणा शासनको विरुद्ध कहाँनिर आन्दोलन गर्नुभयो त? 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले राणा शासनको विरुद्धमा कहाँनिर आन्दोलन गर्यो? र 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले चाहिँ के अरे पञ्चायती व्यवस्था आइसकेपछि त्यो पञ्चायतको विरुद्धमा कहाँ आन्दोलन गर्यो? झापामा केही काङ्ग्रेसका मान्छेहरूलाई चाहिँ पुँजीपति भनेर काट्नु बाहेक एकैचोटि उहाँहरू 40 वर्षपछि 46 सालमा नेपाली काङ्ग्रेसले चाहिँ सञ्चालन गरेको आन्दोलनमा निस्किनु भएको छ। अब उहाँहरू चाहिँ कस्तो भने भयानक ठुलो लोकतन्त्रवादी, 40 वर्षसम्म अब चाहिँ के अरे निर्दल बहुदल जान्दैन, भोट पहेँलोमा हाल्नुपर्छ भन्ने मान्छेहरू नै अब अहिले हिजो पञ्चायत हुँदा पनि भूमिगत बनेर घरमा बस्ने, जाहिर खाँदै हिँड्ने उहाँहरू नै चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ आन्दोलन केही नगर्ने, कम्युनिस्टको नाममा भूमिगत भनेर बसिराख्ने। अब 46 पछाडि बल्ल उहाँहरू चाहिँ संसारमा कम्युनिस्ट आन्दोलन अलिकति खिन थालेपछि चाहिँ अनि चाहिँ काङ्ग्रेसले सञ्चालन गरेको आन्दोलनमा पछाडि आउँदा आउँदै चाहिँ अहिले उहाँहरू एकदमै अग्र मोर्चामा चाहिँ भयानक ठुलो लोकतन्त्रवादी भनेर जानुभएको छ। कुरा के हो भनेदेखि काङ्ग्रेसले केही गरेन भन्ने होइन, काङ्ग्रेसले गरेर पनि त्यसको क्रेडिट लिन सकेन, त्यो कुरामा चाहिँ सहमत हुन सकिन्छ। र चाहिँ र अब फेरि कम्युनिस्टको के छ भने प्रचण्ड पनि यस्तो महान नेता अब अहिले चाहिँ बनाइराखेका छन्, देखिन्छ कि हिजो कम्युनिस्ट पार्टीकै स्थापना गर्नका लागि 16,000 मान्छे त उहाँले पनि मराउनु भयो।
क्रेडिट लिने कुरामा त्यही जोड्न खोजेँ। तपाईँलाई मैले फेरि
भारतसँगै सुरुङ युद्धको कुरादेखि धेरै आए, राष्ट्रवादको चर्को नारा उहाँहरूले दिएकै हो। तर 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 होइन, यो पनि त जोडिने, यो पनि त जोडिएर आयो नि त।
नेताज्यू, तपाईँले मेरो प्रश्न कङ्ग्रेससँग जोडिएको थियो, मलाई तपाईँ कङ्ग्रेसको भूमिकामा उभ्याउन नखोज्नुहोस्,
काङ्ग्रेस पार्टी के छ भने अब काङ्ग्रेस पार्टीलाई चुस्त मात्रै गराए पुग्छ कि हामीले चाहिँ के अरे अब चाहिँ आफ्नो सिद्धान्तलाई छोडेर अब के अरे प्रचण्डको चाहिँ के अरे यो ओलीको बहुदलीय जनवाद ठिक हो कि भनेर हामी हिँड्नुपर्ने अवस्था छैन।
प्रश्नमा आइदिनुहोस् न। सिद्धान्त त यहीँ छोडिराख्नु भएको छ, मेरो प्रश्नमा नआएर पटक पटक तपाईँ प्रश्नभन्दा बाहिर जाँदै हुनुहुन्छ।
सुन्नु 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 कुरा मैले तपाईँकै कुरामा चाहिँ तपाईँकै कुरामा आए, उनीहरूले धेरै गरे, उनीहरू पपुलर, उनको कुरा जनताले पत्याए भन्ने प्रसङ्गमा मैले त्यो कुरा जोडेको हो। र काम नै केही नगरिकन चाहिँ क्रेडिट लिन सक्ने क्षमता चाहिँ कम्युनिस्टहरूको छ। यसको पछाडि के हो भने उनीहरू प्रोपोगान्डा ज्यादा गर्न सक्छन् र हामीले सकेनौँ।
तपाईँहरूले नै मानिलियो, तपाईँहरूले नै धेरै काम गर्नुभयो। हिजो एउटा तथ्य आएको छ, तपाईँलाई जानकारी छ होला, तपाईँहरूले धेरै नै काम गर्नुभएको होला।
अहिलेको कुरा हो। हजुर, हो
सार्क राष्ट्रहरूमा, साउथ एसियन कन्ट्रीमा भुटान अलिक कमजोर मान्छौँ हामी सबैले, हामीभन्दा पनि तल छ भन्छौँ। उसको प्रति व्यक्ति आय $4000 भन्दा माथि छ।
हो छ
हिजो हाम्रो तथ्यले बल्ल $1000 पुगेको देखाउँदैछ।
त्यो हो।
कति धेरै काम गर्नुभयो होला त भुटानको भन्दा पनि 3000 प्रति व्यक्ति आय डलर तल पर्ने गरी। यदि तपाईँले $10,000 प्रति व्यक्ति आय बनाउने भएको भए पो आज कङ्ग्रेसले विगतमा गरेका कारणले मुलुक यहाँ पुग्यो भन्ने हुन्थ्यो। मुलुक त फेरि भुटानभन्दा पनि कति तल छ हेर्नुहोस् त।
अब
हेरिने त त्यही हो नि, जस्तो त्यस्तै हुन्छ नि,
तपाईँले चाहिँ यो चाहिँ ठ्याक्क काङ्ग्रेसै सधैँभरि सत्तामा बसिरहेको थियो यसैले गरेन भन्ने कुरा गर्नुभयो।
त्यो पनि होइन। तपाईँले पटक पटक हामीले यति धेरै गऱ्यौँ भन्ने चाहिँ मुलुक किन अगाडि बढेन, कहाँ के गर्नुभयो भन्ने प्रश्न मेरो।
सातचोटि त सुन्नु सुन्नु सुन्नु, होइन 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 होइन, ए बाबा होइन होइन, मैले त अहिले त मुभमेन्टको कुरा गरिरहेको छु। हाम्रो देश चाहिँ मुभमेन्टबाट मुभमेन्टको व्यवस्था त जनतालाई चाहिँ अधिकार दिने थियो, गणतन्त्रको संविधान दिने थियो, यो ठाउँमा पुर्याउने थियो, आज त्यो ठाउँमा पुगेको छ।
मुभमेन्टको त उद्देश्य हुन्छ नि, मुभमेन्टका लागि गर्ने त हुँदैन होइन, उद्देश्य त हुन्छ नि त्यसको।
किन भन्दाखेरि काङ्ग्रेसले पनि चाहिँ 48 सालमा निर्वाचन भयो, 51 सालदेखि माओवादी मित्रहरू चाहिँ बन्दुक बोकेर काट्दै चाहिँ 52देखि मार्दै हिँड्न थाल्नुभयो। अब त्यो अवस्थामा चाहिँ धेरै कुरा हुन सक्ने अवस्था पनि थिएन र यस्तो अवस्थामा पनि नेपालको चाहिँ अर्थव्यवस्थालाई सर्भाइभ गर्ने बाटोमा चाहिँ नेपाली काङ्ग्रेसले लैदिएको छ। अब धेरै मुलुक भए क्र्यास भइसक्यो सक्छ, यस्तो द्वन्द्वमा धेरै मुलुकहरूको अर्थतन्त्र क्र्यास चाहिँ भएको अवस्था छ र आज पनि चाहिँ नेपालको अर्थतन्त्र जो सर्भाइभ गरेको छ त्यो नेपाली काङ्ग्रेसकै पोलिसीको कारणले गरेको छ। हुन त अब अस्ति अर्थमन्त्रीजी आएर केही पनि छैन, सबै टाट उल्टे भन्ने जस्तो कुरा गर्नुभयो। अब चाहिँ रेभिन्यू हेर्दाखेरि चाहिँ 48 सालको भन्दा चाहिँ 62 दोबर चाहिँ ज्यादा अहिले उठिरहेको छ। अब उहाँले चाहिँ एकदम कता कता आफूलाई चाहिने डाटा लिएर आएर झुटमुट उहाँले गर्नुभयो। तर के हो कुरा भने कि आज पनि नेपालको यो द्वन्द्वको बिचमा पनि नेपाल जो आज सर्भाइभ गरेको छ त्यो नेपाली कङ्ग्रेसकै अर्थनीतिको कारणले सर्भाइभ गरेको अवस्था हो। अब यो अब तपाईँ यता काङ्ग्रेसको भनिराख्नु भएको छ, अब हामी चाहिँ उतातिर पुग्यौँ। र अर्को कुरा के छ भनेदेखि चाहिँ उहाँहरूको त देखिन्छ नि त आज पनि त अर्थ मन्त्रीको चाहिँ स्टेटमेन्टमा के छ भने आज पनि उहाँ प्राइभेट सेक्टरलाई निरुत्साहित गर्ने, सेयर चाहिँ के अरे स्टक मार्केटलाई चाहिँ अनुत्पादक क्षेत्र हो भन्ने, हाइड्रो पावरको चाहिँ त्यहाँ सेयर छ त्यो अनुत्पादक हुने, ब्याङ्कको सेयर अनुत्पादक हुने, बिमा कम्पनीको सेयर अनुत्पादक हुने भने मतलब आज पनि त हेर्दा त चाहिँ डेमोक्रेट जस्तो देखिए पनि उहाँहरूको पोलिसी हिजो अरुण योजना आउनु नदिने, किन आउनु नदिए भने बत्ती आउँदा त चाहिँ सबैको घरमा चाहिँ बत्ती बल्थ्यो, उनको पनि मोबाइल चार्ज हुन्थ्यो, काङ्ग्रेसको मान्छेको मात्रै होइन उनको बच्चा पनि पढ्थे भने के थियो भने उहाँहरूको फरेन पुँजीलाई चाहिँ नेपालभित्र नै नदिने, प्राइभेट सेक्टरलाई निरुत्साहित पार्ने जुन एउटा चाहिँ फिलोसफी थियो मार्क्सियन चाहिँ अर्थशास्त्रको, त्यही बोकेर उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ। र आज पनि अर्थमन्त्रीको स्टेटमेन्ट अस्ति आइसकेपछि उहाँ हेर्दा चाहिँ के छ भने प्राइभेट सेक्टरलाई निरुत्साहित गर्ने, विदेशी पुँजीलाई चाहिँ निरुत्साहित गर्ने र नेपालमा चाहिँ पुँजी क्रिएसन गर्न नसक्ने बाटोमा उहाँहरू गइराख्नु भएको अवस्था छ।
अन्तिम प्रश्नमा पनि प्रश्नभन्दा बाहिरै बसेर मन लागेको कुरा बोल्नुभयो।
हजुर,
अब कङ्ग्रेस कसरी अगाडि बढ्छ यसमा त कम्युनिस्टको कुरा ननिकाल्नु होला, कङ्ग्रेस मात्रै कसरी बढ्छ?
काङ्ग्रेस अब चाहिँ सुध्रिएर अगाडि बढ्छ। कङ्ग्रेसले चाहिँ अब यसमा चाहिँ धेरै चाहिँ रियलाइजेसन पनि हामी सबैले अब कङ्ग्रेसको तलदेखि माथिसम्मले गरेका छौँ र अब काङ्ग्रेस चाहिँ सङ्गठित भएर होइन, अब हारेपछि त हारेपछि त चाहिँ अब तपाईँले त त्यो त गर्नै पर्यो नि।
बिग्रेका छौँ भन्ने त महसुस गर्नुभयो नि होइन? सुध्रिन्छौँ
हाम्रो कहीँ रणनीतिमा कमजोरी भयो होला, कहीँ सङ्गठनमा भयो होला, हामी पराजित भएपछि पनि अब यो चाहिँ हामी चाहिँ अब सुध्रिन्नौँ, हामी चाहिँ एकदम ठिक छौँ भनेर बस्छौँ भने त त्यो त राम्रो पक्ष होइन। त्यो भएको हुनाले काङ्ग्रेसले यो सेन्टर कमिटीको बैठकपछि एकताको सन्देश पनि दिन्छ। यो बैठक पछाडि काङ्ग्रेस सुध्रिएर पनि आउँछ। काङ्ग्रेसले आफ्नो संरचनाहरू जो चाहिँ एकदम चाहिँ दुरूह निरीह भएका छन् ती संरचनाहरूलाई पनि चाहिँ कि त पुनर्विस्थापन गरेर नयाँ बनाउँछ, कि त चाहिँ तिनीहरूमाथि नै ऊर्जा भर्ने काम गर्छ। र काङ्ग्रेस चाहिँ अब चाहिँ महासमितिसम्म पुग्दासम्म चाहिँ यसले चाहिँ आफूलाई पुरै चाहिँ
त्यो अपेक्षा गरौँ। समयका लागि धेरै धेरै धन्यवाद।
दह्रो अवस्थामा चाहिँ काङ्ग्रेस चाहिँ जान्छ। त्यो बाटोमा लानै पर्छ, त्यो सबको दायित्व हो। पार्टी सभापतिदेखि गाउँमा बस्ने क्रियाशील सदस्यसम्मको त्यो दायित्व हो र त्यो दायित्वलाई चाहिँ पुरा गर्दै नेपालको चाहिँ प्रतिपक्षी दलको जो भूमिका हो त्यो काङ्ग्रेसले राम्रोसँग निर्वाह गर्न सक्छ भन्ने कुरा चाहिँ म आश्वस्त चाहिँ गराउन चाहन्छु।
समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई। माउन्टेन संवादमा उहाँसँग कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।